जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असोज महिनाको विशेष मेष राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेष राशि हुने महानुभावहरूका लागि यो असोज महिना तपाईको भाग्य, तपाईको कर्म, तपाईको गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि सकारात्मक प्रभाव रहनेछ भने कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ र के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ उपाय समेत राखेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ मेष राशिको असोज महिनाको तपाईकै राशिफल।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रहको गोचर स्थिति तपाईको राशिबाट छैटौं भावमा सकारात्मक रहनेछ भने बुध ग्रहको गोचर प्रभाव 13 गतेसम्म पञ्चम भावमा रहनेछ। त्यसपछि छैटौं भावमा बुध आदित्य योगको प्रभाव रहनेछ। शुक्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म तपाईको राशिबाट चौथो भावमा रहनेछ। त्यसपछिको समय पञ्चम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव पनि 17 गतेसम्मका लागि छैटौं भावमा रहनेछ। त्यसपछि सातौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। समग्रतामा तपाईका लागि 17 गते पछिको समय चाहिँ मंगलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। अब यिनै ग्रह गोचरका साथमा विशेष हेर्दै गर्दा सूर्य ग्रहको गोचर प्रभावले तपाई सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने ढुङ्गा माटो आदिको काम कार्य गर्नुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, धातु आदिको व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ विशिष्ट लाभ प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। बुधको गोचर प्रभाव समग्रतामा सकारात्मक नै रहनेछ। नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। शुक्रको गोचर प्रभावले गर्दाखेरि पारिवारिक साथ सहयोग र आफ्नो सन्तान पक्षसँग निकटपन बढाउन सकिनेछ भने मनोरञ्जनात्मक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। मंगलको गोचर प्रभाव 17 गतेसम्मका लागि चाहिँ विशेष प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि लाभ प्राप्ति हुन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने अब तपाईका लागि समग्रतामा राशिफलतर्फ हेर्दै गर्दा यो महिना तपाईको काम कार्यका क्षेत्रका दृष्टिले तपाईका लागि सबल रहनेछ। तर मैले यसो भन्दै गर्दा तपाईको काम कार्य सहज रूपमा व्यतीत हुन्छ, सहज रूपमा काम कार्यहरू सम्पन्न गर्नुहुनेछ भनेको चाहिँ छैन। तपाईले काम गर्दै भन्दै जाँदाखेरि केही चुनौती, केही सङ्घर्ष, केही बाधा व्यवधानहरू चाहिँ आउन सक्ने समय रहेको छ र विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईले सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर बढी सङ्घर्ष, बढी दौडधुप, बढी व्यस्तता पनि बढ्न सक्ने योग रहेको छ। तपाईले काम गर्दै भन्दै जाँदाखेरि विशिष्ट व्यक्तित्वहरूबाट पनि राम्रै साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर अर्को पक्ष नराम्रो चाहिँ के छ भन्दाखेरि तपाईले यो महिना काम गर्दै भन्दै जाँदाखेरि रिस आवेग पनि बढ्न सक्छ। हिम्मत, आँट, जोस, जागर, पराक्रम बढ्नेछ। साथसाथै रिस आवेगले गर्दाखेरि कतिपय कामहरू बिग्रिन सक्छन्। रिस आवेगलाई चाहिँ तपाईले संयमता राख्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। अन्न वस्त्र आदि लाभ प्राप्तिको योग छ। यसको तात्पर्य कृषि, पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ, त्यस्तो व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईले विशिष्ट लाभ प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। प्रशासनिक काम कार्यहरू तपाईका जिम्मेवारीहरू अधुरै छन् भने अधुरै रहेका जिम्मेवारीहरूलाई पनि यो महिना पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। धेरै समयदेखि, लामो समयदेखि तपाई कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ, कुनै झन्झट समस्या विवादित कुराहरू आइपरेका छन् भने त्यस्ता समस्याहरूलाई टुङ्गो लगाउन सक्ने महिना चाहिँ रहेको छ। अब विदेशमा रहेर तपाई काम कार्य गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यो महिना तपाईको काम कार्यको क्षेत्रबाट लाभांश प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ।
अर्को राम्रो पक्ष तपाई राजनीति क्षेत्रमा सक्रियतापनका साथ अगाडि बढ्न सक्ने, राजनीति क्षेत्रमा तपाईका कुनै पनि कार्यहरू अधुरै छन् भने त्यस्ता कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने योग चाहिँ देखिएको छ। तर अर्को पक्ष चाहिँ तपाईले यो महिनालाई अझ राम्रो बनाउनका लागि आफूले बनाएको सेड्युल अनुसार अगाडि बढ्नका लागि धार्मिक आस्था राखेर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। अर्को पक्ष तपाईको राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। शत्रु पक्षहरूले पनि मित्रताका लागि हात बढाउन सक्ने समय देखिएको छ भने विशेष कार्य सिद्धिको योग रहेको छ। तर चुनौतीहरू आइपर्न सक्छन्, सङ्घर्ष पर्न सक्छ, त्यो कुरामा तपाईले विशेष ध्यान दिएर अगाडि बढ्नु आवश्यक रहेको छ। कुनै ठूलो विवादित कुराहरूमा सकेसम्म चाहिँ नफस्नुहोला, कुनै झमेलाहरू पनि आइपर्न सक्ने समय चाहिँ देखिएको छ। अब तपाईका लागि यो महिना काम कार्यका दृष्टिले सकारात्मक नै रहेको छ। अब शुक्रको गोचर प्रभाव तपाईका लागि सकारात्मक रहनेछ भने 17 गतेसम्म चाहिँ तपाईका लागि व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को मार्न सक्ने समय रहेको छ। तर 17 गते पछिको समय चाहिँ मंगलको गोचर प्रभाव तपाईको राशिबाट सातौं भावमा रहने हुँदाखेरि यसले गर्दाखेरि कतै गलत ठाउँमा लगानी पो भइदिन सक्छ कि आफूले सोचे अनुसार व्यावसायिक क्षेत्र सहज रूपमा व्यतीत नहुन सक्छ, सहज रूपमा अगाडि बढ्न नसकेला। त्यसैले व्यावसायिक क्षेत्रलाई लिएर कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने 17 गते भन्दा अगाडिको समय तपाईका लागि राम्रो छ। अझ तपाईका लागि 13 र 17 गते बीचको समय चाहिँ अझ बढी प्रभावकारी देखिएको छ। त्यो दिनहरूलाई विशेष सम्झेर अगाडि बढ्नु आवश्यक देखिएको छ। अब व्यावसायिक क्षेत्रका दृष्टिले समग्रतामा 17 गतेसम्मका लागि चाहिँ राम्रो नै देखियो। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो महिना एकदम राम्रो देखिएको छ, किनभने तपाईको हातबाट कसैले धन लगेका छन्, कतै तपाईको धन फसेको छ, त्यस्तो धन तपाईले प्राप्त गर्न सक्ने, अर्थात् रोकिएको धन वस्तु कुनै चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईले बसेरै प्राप्त गर्ने त होइन, तपाईले त्यो फसेको धन उठाउने कोसिस चाहिँ गर्नु पर्यो, किनभने शत्रु पक्षलाई जितेर बढ्न सक्ने, रोकिएको धनवस्तु प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्दा राम्रो हुनेछ भने आर्थिक आय आर्जनको पक्ष पनि तपाईका लागि सकारात्मक नै रहनेछ। काम कार्यको क्षेत्र सकारात्मक हुँदाखेरि तपाईको आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक बन्दै जानेछ। शैक्षिक क्षेत्रका दृष्टिले यो महिना तपाईका लागि प्रभावकारी समय छ। शुक्रको गोचर प्रभाव 16 गते पछिको समय पढाइ क्षेत्रमा सकारात्मक सुधार ल्याउन सक्ने योग रहेको छ भने अब तपाई कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ शैक्षिक क्षेत्रका दृष्टिले भने ती कुराहरूमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। त्यसैले तपाईले यो महिना विशेष लाभ लिँदै बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना त्यति राम्रो छैन, किनभने छैटौं भावमा तपाईको विशेष सूर्य बुधको गोचर प्रभाव र मंगल पनि 17 गतेसम्म त्यहीँ रहने हुँदाखेरि विशेष चोटपटकका भयहरू रहन सक्छन्। दीर्घ रोगहरूले केही सताउन सक्ने समय रहेको छ। विशेष आगो, हात हतियार आदिको प्रयोग गर्दा तपाईले विशेष सावधानी रहनुपर्ने समय चाहिँ देखिएको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले त्यति राम्रो चाहिँ छैन। 17 गते पछिको समय श्रीमान श्रीमतीमा पनि केही स्वास्थ्य समस्याहरू रहन सक्छन्। विशेष खानपिन आहार विहारमा ध्यान दिनुहोला। पारिवारिक सम्बन्धका दृष्टिले पिताको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने विशेष अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो नकारात्मक असर छैन। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि 16 गते पछिको समय शुक्रको गोचर प्रभाव पञ्चम भावमा रहने हुँदाखेरि प्रेम सम्बन्धमा सकारात्मक सुधार, केही भेटघाटको अवसर, केही भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। अब दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक नै देखियो, तर 17 गते पछिको समय चाहिँ यो मंगलको राशि परिवर्तनले गर्दाखेरि दाम्पत्य सम्बन्धमा केही के खटपट, अनबन, अविश्वासहरू, भावना ती पैदा हुन सक्छन्। ती कुरामा विशेष तपाईले सतर्कता अपनाएर अगाडि बढ्नु नै तपाईका लागि जाति हुनेछ।
अब त्यसो भए यात्राका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? वैदेशिक यात्राका बाटोहरू खुल्न सक्ने, यात्राका कार्यहरूलाई अगाडि बढाउन सक्ने योग पनि देखिएको छ। अर्को पक्ष काम कार्यको सिलसिलामा पनि यात्राहरू हुन सक्ने योग देखिरहेको अवस्था देखिएको छ। अब तपाईका लागि विशेष यो महिना कुन कुन दिन चाहिँ चन्द्र गोचर अनुसार नराम्रा रहेका छन् हेर्दै गर्दा मेष राशि हुने महानुभावहरूका लागि असोज महिनामा 3 गते, 4 गते, 12 गते, 13 गते, 21 गते र 22 गते यी दिनहरू चाहिँ त्यति राम्रो छैन। यी दिनहरूमा तपाईले बढी सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अब तपाईका लागि यो महिनालाई राम्रो बनाउन के कस्ता उपाय गर्ने? शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र निलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्दा तपाईले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो असोज महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।